ल ठ्याक्कै बाटोमै भेट भयो नि त।
तिनवटा चौकर जति चाहिने।
जय मङ्गल दाई,
कहाँ बाटो बिर्सेछ, उहाँभित्र हो आएर झरेको नि, अस्ति आएको बिर्सिहालेको क्या नि। घरिघरि त दिमाग पनि गर्दैन, तल झन् पनि। ए ल, हामी त्यसो भए त्यहाँ हिँड्दै गर्छ, आउनुहुन्छ?
हामी चितवनदेखि आएको नि तपाईँलाई भेट्नुलाई। तपाईँलाई भिडियोमा देखाएको थियो, तपाईँको गीत सुनेको थियो, कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ नि।
त्यो पनि उमेर अनुसार खाने माछा मासु। अब यो आमाहरूको उमेरमा कमाइ नै खानुपर्छ।
इलाम छोयो अब?
इलाम त अघि त्यो चेक गरेको थियो मुनिर खाल्टा थियो नि, हो त्यो खाल्टादेखि इलाम छोएको, त्यो त इलाम कसलाई चेक गरेको हो, त्यहाँ कार्यक्रम इलाममा छ नि भनेर।
ए
जय मङ्गोल छ है ए गोपाल तिमीलाई करोड मङ्गोलको।
माथि रहिरहेको बेलामा पाहाडमा चढेपछि नाक के अरे कान टालेर सुन्दा नाम काट्ने।
होइन, पहिला
आजको दिनमा श्रद्धा गर्छौँ, आजको दिनमा श्रद्धा गर्छौँ तिमी वीर गोपालको,
त्यसपालि नि हाम्रो सभापति सभाको गुरुहरूले आएको नि।
तिमी वीर गोपालको।
ल हामी चाहिँ पृथी मुखिया दाईको घर जाँदै, हामी तल झापादेखि अलिकति हामी बाटो चाहिँ बिराएछौँ, तैपनि केही छैन, यो बाटो नि पुगिन्छ भनेर भन्नुभएको छ।
कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले,
अलि निकै तल गइसकेपछि चाहिँ पृथी मुखिया दाई सङ्गठनको अग्रज दाई, पहिला चाहिँ गोपाल गुरुङ दाईलाई चाहिँ प्रत्यक्ष रूपमा खटेर साथ र सहयोग गर्नुहुने हाम्रो अग्रज कार्यकर्ता पृथी मुखिया दाईकोमा जाँदैछौँ।
कसरी जन्म्यौ मङ्गोलको कोखमा ए गोपाल तिमीले, ज्ञानको ज्योति फैलाइदियो, ज्ञानको ज्योति फैलाइदियो वीर गोपाल तिमीले, वीर गोपाल तिमीले।
ल ठ्याक्कै बाटोमै भेट भयो नि त। जय मङ्गल दाई,
जय मङ्गोल छ है ए गोपाल तिमीलाई।
म त कहाँ बाटो बिर्सेछ, उहाँभित्र हो आएर झरेको नि, अस्ति आएको बिर्सिहालेको क्या नि। घरिघरि त दिमाग पनि गर्दैन, तल झन् पनि। ए ल, हामी त्यसो भए त्यहाँ हिँड्दै गर्छ, आउनुहुन्छ?
बिस्तारै आउनु है,
सर्टकट गरेर जानुहुने हो? ए यताबाट आउनुभयो अनि यसरी सर्टकट जाने है।
बिस्तारै आउनु। हस् हस्।
हाम्रो उयोदेखि उँधो होइन कार्यक्रम हो।
तिम्रो सपना सदा सदा साकार
अब चाहिँ हामी पृथ्वी मुखिया दाईको घर पुग्न लाग्यो नि दाई,
लगभग
लगभग लगभग आइपुग्न लाग्यो।
भइजाओस्,
उहाँलाई पनि अघि हामीले बाटोमै भेट्यौँ,
तिम्रो सपना सदा सदा साकार भइजाओस्, युगौँसम्म तिम्रो दर्शन, युगौँसम्म तिम्रो दर्शन, दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्।
सर्टकटमा आउँदै हुनुहुन्छ। जय मङ्गोल सम्पूर्णमा। हामी चाहिँ यतिखेर इलामबाट इलाम हुँदै हामी पृथी मुखिया दाईको नवनिर्मित घरतर्फ जाँदैछौँ। यहाँ नजिकै चिया बगान रहेको छ अनि हाम्रो यम दाई अगाडि जाँदै हुनुहुन्छ अनि यहाँबाट हामी जानेछौँ। र पृथी मुखिया दाई भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक गोपाल गुरुङ दाईलाई चाहिँ एकदमै गाह्रो समयमा साथ सपोर्ट दिनुहुने अग्रज कार्यकर्ता हुनुहुन्छ।
जय मङ्गोल छ है ए गोपाल तिमीलाई।
उहाँले चाहिँ भौतिक रूपमा, नैतिक रूपमा हरेक किसिमले आफूले सक्दो साथ र सपोर्ट साथ सहयोग गर्नुभएको थियो। त्यसैले नै अहिले चाहिँ त्यसको मूल्याङ्कन गरेर सङ्गठनले चाहिँ उहाँको लागि चाहिँ जग्गा पनि किनिदिएर अनि घर हाम्रो नवनिर्मित घर निर्माण हुन गइरहेको छ।
चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन।
यहाँनिर सामानहरू पनि आइसकेको छ।
बालाहरू झरेछ,
चन्द्र र सूर्य हराएर जाला, मङ्गोल हराउने छैन।
घर बनिसकेको छ यो। यो कति कम्ती हौ?
हामी चितवनदेखि आएको नि तपाईँलाई भेट्नुलाई। तपाईँलाई भिडियोमा देखाएको थियो, तपाईँको गीत सुनेको थियो, कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ नि। पहिल्यैदेखि गीत गाउनु भएको अरे नि त हजुरले
पहिला गोपाल गुरुङसँग सँगै हिँडेको 45-46 सालदेखि नै भनौँ न।
है।
गोपाल
हुन्छ, अहिले फेरि कुरा गरौँला। कति सालतिर दाइ तपाईँहरू इलाम झापातिर हिँड्नु भएको चाहिँ गोपाल दाइसँग?
हामी 45-46 सालदेखि 46 सालतिर
ए 45-46तिर।
46 सालतिर त झापातिरै डुल्यो गोपाल दाइसित हो।
हजुर।
अनि त्यहाँबाट इलामतिर चढियो हो।
अनि गीतहरू चाहिँ बलियाङको बेलामा गाउने कि अरू अरू बेलामा पनि,
गीतहरू त म त्यो डिसिसनमा मात्रै हो।
प्रोग्रामहरूको बेलामा?
प्रोग्राम
ए, तर त्यतिखेर तपाईँले नि एउटा राम्रो अवसर पाउनु भएको भए त धेरै राम्रो गीत गाउनु हुँदो रहेछ नि।
गएको
त्यतिखेर अब त्यस्तो केही भएन, इन्टरनेटहरू थिएन होइन।
भयो।
गोपाल दाई सँगसँगै हिँड्न बस्न सबै मजाले पाउनुभयो।
तर दानाबारीको किरणले मेरो गीत बेचेर खायो, ठिकै छ।
ए, उहाँ चाहिँ सङ्गठनकै कि?
सङ्गठनकै थियो नि पहिला, मसँगै हिँडेको मान्छे गोपाललाई।
अहिले चाहिँ कहाँ पुग्नु भयो उहाँ चाहिँ?
अहिले त कुन कुन पार्टीमा ऊ येसुको पास्टर भएर कुदिदिने, पार्टी अर्कै अर्कैतिर कुद्छ कि।
ए,
पहिला त प्रचार प्रसार पनि भएको पो त त्यो मान्छे, त्यो किरणले बेच्नेमा
कुन गीत नि?
उसले चाहिँ गाउँथ्यो त्यो के अरे आफै आफैमा माया गर्न सिकाउनु पर्ने क्या।
ए, दाइले दाइकै रचना हो कि? आफै आफैमा माया गर्न सिक्यो भने।
जे बेलामा गरौँ।
ए, यो गीत अनि कहाँ चाहिँ निस्क्यो त?
त्यो पहिले अरूले रेकर्ड गरेको, मैले त त्यति बेला रेकर्ड गरेँ।
यो आफै आफैमा भन्ने गीत सुनाइदिनु न थोरै, सुनाइदिनुहुन्छ? अनि पछि सुरुचोटि चाहिँ तपाईँलाई को, त्यत्रो 20 वर्षपछि चाहिँ कोसँग भेट भयो तपाईँको पहिलोचोटि चाहिँ सङ्गठनको कार्यकर्ता?
पहिलोचोटि त सङ्गठनको कार्यकर्ता
अहिले यत्रो लामो समयपछि चाहिँ।
ऊ बुद्धलाल मेसी, अनि त्यहाँ बाहुनडाँगीबाट 3-4 जना आएको थियो नि मलाई खोज्दै खोज्दै आएको थियो।
अनि बिचमा त्यत्रो 20 वर्षको बिचमा त तपाईँ पनि जानुपर्ने नि तल,
म गोदकमा थिएँ, म गोदकतिरै थिएँ, म कफी कम्पनीतिर काम गर्दै थिएँ कि
काममै भुलिदिनु भयो,
काममा व्यस्त थिएँ। अनि आइपुग्नु भएछ खोज्दै, अनि त्यहाँबाट भेट भयो।
छक्क पर्नुभयो होला, खुसी पनि लाग्यो।
अनि त्यहाँबाट गयो। यो
यो चाहिँ कुन गाउँपालिका हो कि नगरपालिका हो कि?
बढेर
यो सूर्योदय नगरपालिका पर्छ, 9 9
हजुर, कति नम्बर? सूर्योदय नगरपालिका 9।
9
अनि पहिलाको पुरानो घर पनि सूर्योदय नै हो?
पहिलाको पनि हो, यहीँ मास्तिर त हो। र त त्यो त पहिले बखाउँदै झार्दै गरेको, यहाँ र त सार्दै गरेको।
ए ए
यहाँ चाहिँ के घर बनिनु कि भवन बनिने?
कताबाट घुमाउनु
यहाँ घर बनाउने यहाँनिर
उता दाइहरूको,
यो जग्गा किनेको हो नि त। यो
उता दाइहरूको नि
यस्तो ठाउँमा कि बरु अलिकति पैसा थप्नु र उँधै किन्नु नि हौ।
होइन। अब पहिल्यैदेखि बसेपछि आफू जहाँ बस्यो त्यहीँ रमाइलो हुन्छ।
पहिलादेखि यहीँ बसेको 58 सालदेखि। अनि र त
अनि तपाईँहरू पहिला चाहिँ कहाँदेखि आउनु भएको नि पहिला पहाड घर चाहिँ?
पहिला त पश्चिम सिन्धुलीबाट,
ए, सिन्धुली।
सिन्धुलीबाट
सिन्धुलीबाट सिन्दुर
सिन्धुलीबाट 40 सालमा आयो खुर्नाबारीमा।
ए, 40 सालमा।
बरु त्यो खुद्नाबारीमै दुःख सुख गरेर खानु भए हुन्थ्यो नि हौ। यहाँ
अब के गर्नु, मेरो ससुराले यतै परेर नि होइन,
जता ससुराली यतै।
ससुराले
कति राम्रो ठाउँ छ त हौ, तपाईँलाई मन
र त
यता
परेन?
ससुराले
धेरै टाढा छैन त इलामबाट, नजिकै छ त।
होइन, राम्रो छ ठाउँ, विकास गर्यो भने
इलाम त यता हो।
चिसो राम्रो
धेरै राम्रो छ।
मलाई चाहिँ कस्तो लाग्छ भने, हुन त म पनि यहीँ।
लाग्यो त।
जय मङ्गल सम्पूर्णमा। हामी चाहिँ चितवनदेखि अहिले चाहिँ हामी पृथी मुखिया दाईको नवनिर्मित घर निर्माण हुँदैछ, यहाँ चाहिँ आएका छौँ र धेरै खुसी लागिरहेको छ होइन। गोपाल दाई सँगसँगै हिँड्नुहुने हाम्रो अग्रज कार्यकर्ता पृथी मुखिया दाई, उहाँलाई एकदमै अनिकालको समयमा, एकदम अभावको समयमा साथ र सहयोग गर्नुहुने दाईसँग छौँ र उहाँले चाहिँ पहिला पहिला चाहिँ गाएर नाचेर होइन आफूले जानेको जति सबै कामहरू गरेर चाहिँ गोपाल दाईलाई सहयोग गर्नुहुन्थ्यो र अहिले चाहिँ उहाँले हामीलाई छोटो मिठो गीत सुनाउँछु भन्नुभएको छ। ल दाई,
आफै आफैमा माया गर्न सिकौँ, ए प्यारा मङ्गोल, ए प्यारा मङ्गोल हो। आफै आफैमा बैरीले हामीलाई राखेको छ यहाँ, बैरीले हामीलाई राखेको छ यहाँ बाटो अलमलै। त्यसैले अब एकजुट हौँ मुक्ति लिनलाई मङ्गोल, मुक्ति लिनलाई आफै आफैमा। मङ्गोलको जीवन मर्नु छ एक दिन, मङ्गोलको जीवन मर्नु छ एक दिन, अझ मरी कोही हुँदैन। बाँचुन्जेलसम्म एकजुट हौँ, फेरि त आइँदैन मङ्गोल संसारमा आइँदैन। आफै आफैमा माया गर्न सिकौँ, ए प्यारा मङ्गोल हो, ए प्यारा मङ्गोल हो। जय मङ्गोल।
जय मङ्गल। कति मिठो गीत सुनाउनु भयो। हस्, जय मङ्गल।
तपाईँले भन्न थाल्यो हो झापाको साथीहरूले गर्ने नि।
तल नि हो नि, आउँदा आउँदा ठाउँ त ठिकै हो कि कम्ती आइयो त यता।
ठिक, त्यो फिकल त्यहाँ हो, त्यो फिकलबाट
आइहाल्दैन धेरै।
ए त्यहाँ फिकल।
गाडीमा जाँदा त तल बजार झर्न त कति लाग्छ र, यताबाट आउँछ होला के अरे गाडी होइन, माथि गाउँ कहाँसम्म
ऊ पारि नयाँ बजार टप्पा
नयाँ नामसालिङको
नयाँ बजार पारि।
नयाँ बजार त्यो माथि नै पर्छ।
यता माथि त पर्छ।